हजुर सबैजनालाई आज विजया दशमीको हार्दिक मंगलमय शुभकामना।
माथि के जाति।
ओहो हो, अनि यसरी बान्ने रे। यता हेर्नु त।
बक्स ल्याइदिएको दिन्छ।
Good morning guys and happy Dashain. Welcome to my channel. बिहानै 7 बजेको छ गाइज अहिले चाहिँ, अनि आज चाहिँ दसैँको टीका हो गाइज। अनि हजुर सबैजनालाई विजया दशमीको हार्दिक मंगलमय शुभकामना म लगायत मेरो होल फ्यामिलीबाट। यहाँ छ मेरो दुईजना भाइ बहिनी, यहाँ चार्ली छ बिहान बिहानै, अब यसलाई पनि यसो फ्रेस हुन निकालेको छ। मम्मी उहाँ बिहान बिहानै काम गरिरहनु भएको छ के के। अनि यस्तो छ अगाडि भ्यू गाइज, ओ my God. हो र आज नुहाएको पनि छैन गाइज, अब खै कतिखेर नुहाइ धुवाइ गरेर रेडी हुनुपर्ने छ दसैँमा टिका लाउनलाई, आशीर्वाद थाप्नु पर्यो होइन गाइज, त्यही हो। अब यसले मलाई कान यता यता चार्ल्स, हामी यता जानुपर्छ माथि रोडतिर। आऊ आऊ जाने आऊ, आऊ मेरो चार्ली जाने हो काम हो कि नजाने? म चाहिँ लगेर गएँ है मम्मी। आऊ चार्ल्स जाऊँ ल मासतिर, अब यसलाई सुहरू गराउनु पर्छ। आऊ आऊ। मुसी चाहिँ अघि उठेको थियो, उठेर चार्लीलाई सुहरू गराउन एकछिन निकालेको थियो, यो मानेन। अनि फेरि मुसी गएर सुतो। यो त म अर्कै बाटो आएछु नि यार, चिसो। अब चार्ल्स आमामा यसले त चार्लीलाई पनि लगेर जानु बाइकमा पर्दैन यिनीहरू। ऊ त्यहाँनिर ऊ बाटो चाहिँ मजाले हेर है। आऊ भन चार्लीलाई, बोलाऊ, आऊ भन। लु हिँड, लु हिँड चार्ली, हिँड हिँड चार्ल्स, हिँड हिँड हिँड। लड्ला है यो बिन। कस्तो राम्रो देखियो। कहाँ हो तिम्रो मावलो? उति नजाने। तिम्रो मावलो पुग्दा ओर्दा त बिहोस हुन्छौँ हामी त। हो गाडी पेस्तोल कहाँ हो र? हो फुटबल पनि खेल्न आउँछ? वाउ, ए पट्याङ पट्याङ। ल हिँड हिँड चान्स। अँ सितकै सितकै पानी परेर हिँड चार्ल्स, म अड्के यहाँ। आऊ भन चार्लीलाई, आऊ चार्ली भन। लु हिँड हिँड चार्ली, हिँड हिँड हिँड। अबे जुका, त्यो त जुका हुँदो रहेछ है यो बिन। अबे म त मरेँ नि। उता मऱ्यो त्यो। अँ जुका गाइस, जुका हुँदो रहेछ यहाँ। वाउ भ्यू हेर्नु त गाइस बिहान बिहान। किन पक्रेको त जुकालाई? ए मार्देऊ। जुका पाउँदो रहेछ यार यता। अँ गुड बाटो रहेछ। मलाई त यता जानु मन लागेन, अब कहाँ जानु, डर लाग्यो यो बिन। अँ आछु के भन्छ, कहाँ जानु अब यसलाई लगेर? अब यस्तो यस्तोमा मात्रै हिँड्छु नि म त फेरि। कहाँ जाने चार्ल्स? जुका रहेछ, डर लाग्यो नि त यो पनि। अब मलाई जुकादेखि डर लाग्यो। अघि उतानिर लामो थियो, लब्रक लब्रक गर्दै थियो। नजाऊ अब, छि यता जुका आउँछ खुट्टामा, यता खुट्टामा जुका बस्छ।
मरेको छैन यहाँ, मरेको हात धोएर आऊ। पानी पिउनु। अबुई मेरो खुट्टातिर पनि छ कि क्या हो। ल ल मम्मी कत्रो लिएर आउँछ। भक्सेर मरेको छैन। लु मरो, यसले त यस्तो पारिदिन्छ। लु जाऊ पुऱ्याएर आऊ त, बिस्तारै पोल्छ। आत्ता लु लगेर जाऊ। बाटो छ हौ यो। मेरो खुट्टातिर पनि छ कि। हात धुवा युबिन, साबुनले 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 धुवा। चाँडैदेखि जुका। ल चुवाचेको मासु पाक्दैछ है गाइस यहाँ आज दसैँमा। यहाँ मसला पिनपान हुँदैछ।
तयारी चाहिँ हालतमा बसिराख।
ओके
ओहो मासु के जाति
बङ्गुर के हो त युबिन?
सनै बङ्गुर हो।
बङ्गुर मनपर्छ तिमीलाई? मम्मी आज यहाँ पुरा पकाएको पकाएको हुनुहुन्छ मासु।
जहिले पनि मै त पकाउँछु नि।
अरू कसले पकाउँछ है? मलाई मासु फेरि त्यस्तै हो होइन, मसला पिन्नु त। साग नलाई यतिकै खाने हो।
सागै छैन, ऊ मस्यौरा लगाउने, मस्यौरा मस्यौरा।
ए
हजुर।
ल अब हामी चाहिँ टिका लाउने बेला हुँदैछ, त्यही भएर जमरा काट्नलाई जाँदैछौँ बुवासँग माथि। बुवा रेडी, म पनि अलिअलि रेडी। अब कपाल हल्का खोल्न बाँकी छ, अरू सबै रेडी भइसक्यो। ओ my God, यो जमरा त डेन्जर भएको रहेछ त बुवा।
यो मैले छरेको, आमाले नछरेको।
हजुरले ए यो पालि आमाले हुँदैन नि त है।
काटे है
ल काट्नुहोस्।
ल है,
ल है भगवान,
तर यो लाग्ने नै धेर भएछ क्या।
अलिक लाग्दैछैन यो।
हेर है नानु, मम्मीसँग अर्को कर्द मागेर ल्याउ नानी।
जाऊ जाऊ अर्को कर्दा दिनु न भन त। यो चक्कुले त, चक्कुले मजाले काटेन।
यो भएन, यो भएन,
जाऊ न, जाऊ त, कर्दा दिनु अरे भनेर आऊ ल, लड्ला नि फेरि।
कर्द दिनु अरे भन त। काटेन,
ओहो हाम्रो जमरा है यस्तो छ झप्प
यहाँ त पुरै काट्नुपर्छ, यो झप्पै लाउने हो।
है।
कर्द
आजै सबै काटिदिने हो र? यो यताको मात्रै काटौँ होला आज कि के हो?
यताको मात्रै
फेरि उताको अरू दिन पनि चाहियो होला नि त, टिका लाउनेहरू आउनुहुन्छ होला।
आयो भने
ओहो लु, हाम्रो आजको जमरा हेर्नु त कस्तो झपक्क है बुवा,
अहो यस्तो कसैको छ लु भन्नु त।
देख्नु भएको छ होइन? लु यति भए हुन्छ कि क्या हो?
हेर्नु पुग्दैन।
पुग्दैन?
12-13 मुठा मजाले लाएपछि झ्याप्पै लाउने हो होइन, सालमा एकपल्ट लाउने त हो।
त्यो पनि हो बुवा, हो।
ए
आम्मा दुईटा ठाउँमा बनाइदिउँ,
ल त बाँध्नुपर्छ अहिले, म बाँध्छु, दोहोरा बाँध्नुपर्छ।
बाँध्नु पनि पर्छ। ल
लु है कस्तो छ लौ,
ल त्यताको नकाटौँ होला क्या हो आज? नकाटौँ हो कि क्या हो त्यताको?
कि पछि लगाएर जाने ओह्रालो जाँदा,
ओह्रालोलाई
ओ मधेसतिर जाँदा भात झुन्ड्याएर जाने कि भनेर नि पुग्छ।
यति भए त पुग्छ होला कि के हो? पुग्छ होला। लु देखाउनु त यता दुइटै, यता फर्किनु ल, अलि माथि उचाल्नु ल, अलि माथि उचाल्नु दुइटै थाल।
ए ल
ओहो ल एउटा मलाई दिनु।
म एकछिन म बाँधेर जान्छु, यो त बाँध्दै गर्दै हेर्न यहाँ मेरो कोठामा
कहाँ बाँध्नु हुने? बाँध्नु पनि पर्छ?
पर्छ नि, भरे त्यतिकै दिएर केटाकेटी फासा फुसा भइहाल्छ नि।
ए ल, अब हामी यहाँ बाँध्नु पर्ने रे। कसरी बाँध्नुहुन्छ?
दोहोरा।
ए त्यसरी बाँध्नु पर्छ।
अनि सिङ्गल सिङ्गल दिएर हुँदैन त, दोहोरी तयारी छ।
ल, ए दोरी पनि रेडी पारिसक्नु भएको बाँध्नलाई।
किन मेरो नानीहरूलाई दुःख हुन्छ नि त।
अरे ल ल, यो चाहिँ भरे नछरियोस् कपाल कानतिर लगाउँदाखेरि भनेर है बुवाले।
कपालमा।
यो चाहिँ जमरा। ओहो ल, म त झपक्कै लाउने है बुवा।
ल
त्यो मैले पनि हेल्प गरिदिनुपर्छ बाँध्नुमा नि।
पर्छ होला।
बाँधौँ ल,
ल यहाँ डोरी छ एउटा एउटा।
यहाँ राखौँ ल हाम्रो फोन चाहिँ
यति अलि निकै निकै बाँध्नु है
यसरी
यस्तो।
यसरी,
अनि अर्को टुप्पा फेर।
अर्कोलाई यसरी।
ओ करेक्ट।
ए गाइज हेर्नु है, एउटा यता पनि झपक्क हुनु पर्यो, यता पनि झपक्क हुनु पर्यो होइन त?
गुड। लाएपछि केसमा ठुङ्लुङ ठुङ्लु हल्लियोस् न, नक्कली तरिकाले हुनुहोस्।
हो। अनि यसरी बाँध्ने रे।
आँखा देख्दिनँ र त, नत्र म बान्थेँ।
म बाँध्दैछु त।
यसरी नानी चलाउला बाबा।
ए यस्तो हुने रहेछ है गाइज। अनि यस्तो भएर यहाँ माथि लाउने।
लाउने
देखिँदैछु?
होला। ए यहाँ राखेको यो कति मुठा भयो?
नचलाउनु ल। कति कति भइसक्यो, 4 मुठा भइसक्यो, उसले देखिसक्यो है बुवा।
12-13 मुठा चाहिन्छ हामीलाई। नानीहरूलाई सब
गाइज हाम्रो जमरा रेडी भइसक्यो है।
रेडी भयो अब।
ए
हेर्दैछ भान्जीले।
खै
ल
हाम्रो जमरा चाहिँ रेडी।
अब कति बज्यो टाइम?
अब तल जान्छौँ हामी। बिस्तारै हिँड है बाबु, लड्छ।
यो छापिराख्नु के राख्नु नानी?
जमरा आयो है, जमरा।
दामी भएछ त लु जमरा त है।
छेमी,
मकैको रहेछ, मकै मकै
यहाँ हाम्रो छेमी पनि ह्याप्पी दसैँ। ए छेमा हाई भन्नु मेरो भ्लगमा।
ए आमाले नराखेको मैले राखेको ल, कस्तो लाग्यो?
बुवा
दामी भएछ
दामी भएछ। यहाँ मेरो मम्मीहरू सबै रेडी भइसक्नु भएको टिका लाउनलाई। यहाँ हामी टिका लाउने हो है गाइस। अब यहाँ बाहिर अब यसलाई चाहिँ यता यता राखिराख्नु पर्ने होला। यहाँ गाइस हाम्रो चाहिँ अब सामग्रीहरू रेडी भइसकेको छ दसैँमा टिका लाउनुको लागि। यहाँ छ हाम्रो जमरा, उहाँ पर पनि छ जमरा चाहिँ, तर यहाँ चाहिँ अलिकति। अनि त्यस पछाडि यहाँ छ हाम्रो दियो चामलमा, यो चाहिँ यहाँ हामीसँग छ दही। अनि यहाँ चाहिँ अब दही र चामल मिक्स गरेर बुवाले हामीलाई टिका लगाइदिनुहुन्छ। योपालि हामीलाई आमाले टिका लगाइदिनु हुँदैन, किनभने आमाको चाहिँ जुठो परेको छ। त्यही भएर आज अलिक चडक भडक बुवाको धेरै चडक भडक छ। आमा आज रेस्ट, बुवा धेरै चडक भडक बिहानदेखिको यो काट्ने ओर्ने हुन्छ नि, अनि यस्तो रेडी बनाइदिने।
आमा जुठो परेको चाहिँ कसो के भयो, के भएर जुठो पर्नु भयो?
हाम्रो उता बुढी मावला भन्छ नि, आमाको बुवा चाहिँ बित्नु भएको छ योपालि, त्यही भएर उहाँले चाहिँ हामीलाई टिका लगाइदिनु हुँदैन।
आमाको बुवा
अनि यहाँ रेडी सब। अनि माइजू र बुवा आज बिहानदेखिको चडक भडकमा लागिराख्नु भएको छ। आज आमा रेस्ट।
सबैभन्दा चडक भडक त उसको छ।
उहाँ चडक भडक धेरै गर्नु भएर यहाँ आउनु त तपाईँको के भयो पछाडि हेरौँ।
चिप्लेर लेखमा अर्को भाइ जे जे गर्छ उसलाई पनि त्यही गर्नुपर्छ।
खै पछाडि देखाइदिउँ। धेरै चडक भडक भएपछि यस्तो हुन्छ होइन, धेरै चडक भडक भएपछि यस्तो हुन्छ होइन।
अनि भाइ
अनि यहाँ मेरो मम्मी पनि रेडी भइसक्नु भएको छ यहाँ। ए रेडी।
हामी त
अनि त्यहाँ आमा चाहिँ आज यहाँ अलि रेस्ट,
म त यी नानी रेस्टमा छु, आरामले शान्त भएर बसिरहेको छु।
आज सब बुवाले।
हजुर।
अनि यहाँ हाम्रो हुनुहुन्छ कान्छी माइजू, बुवालाई यताउति गर्नु सकाइरहनु भएको छ। यहाँ हाम्रो कामना कतिखेर टिका लाउनु भनेर रेडी भएर बस्दा छ। माइजू यहाँ हुनुहुन्छ, मामा त यहाँ आउनु त खै दुईजनाको यहाँ
मसुवा खानु पर्ने भान्जी भोक लागिसक्यो छिटो
लु दुईजना आउनु यता, फोटोसोटो खिचौँ।
दुईजना आउने।
आउनु आउनु। हाँसो यो आमामा, मामा त के हो खतरनाक देखिनु हुँदैछ। मेरो जेठा मामा हेर्नु न, अनुहार हेर्नु, यता हेर्नु त, यता हेर्नु न हौ। आमामा चिटिक्क पर्नु भएछ त, के हो
नङ्ग्रा सरसफाइ गर्दैछु भान्जी, अब टिका लाउने बेलामा
गर्नु गर्नु, टिका त लगाइदिनु पर्यो होइन।
यो घाँस काट्दा काट्दा फोहोर भएको छ।
जेठा मामा चाहिँ यता हुनुहुन्छ है।
हाई भन् मेरो भ्लगमा, नमस्ते भन्, नमस्ते भन।
नमस्कार हजुर, ढोकिदिया है ढोकिदिया।
11:30 हुनु आँट्यो, 12 बजी हुने।
म नङ्ग्रा साफसफाइ गर्दैछु टिको लाउने बेलामा।
हजुर ए हाम्रो माइजू आमामा, अरे यो पोते हेर्नु त कस्तो चिटिक्क देखेको माइजूलाई पनि।
निर्मला माइजू यहाँ ऊ अर्को पनि आउँदैछ।
हाम्रो चाहिँ माइजू यता हुनुहुन्छ। नमस्ते माइजू। यो चाहिँ हामी लगेर जान्छौँ अब यहाँ।
कामनालाई लगाइदिन्छ अनि
सुरुमा कामना हो।
दक्षिणा ल्याउनु मम्मी, देखाउनु यहाँ दक्षिणा,
कसरी त त्यसरी होइन नानी, एकजना
अँ त्यसो नै होला।
दक्षिणा देखाउनु न हाम्रो बुवाको हो।
ओहो
ल्याउनु अब त म बनाउँछु ल।
दैलो नउघार्नु।
पर चप्पल मुनि
तेरो हाँकेको ताकेको पुरोस् है, राम्रो गरी पढाइ सढाइ गर, तेरो हाँकेको ताकेको पुरा।
अब चैते दसैँ पनि लगाइदिए भयो 2 वर्ष पाक्नेलाई।
अनि तेरो कलम लेखेको चाहिँ ठ्याक्कै जो चिताएको
छिटो गर
हाँकेको ताकेको प्यारेको घरतिर हाँक्छस् अनि आएर ताक्छस्।
त्यसले त्यस्तो होइन, मेरो नातिनीले मेरो इज्जत थाम्छ अहिले।
कुटनी मजा हान्ने हान्ने फुलको रुखमै हान्ने।
लु अब को
भाइको सिधा आइज, अब यो बसेको हेर न।
राम्रो पढाइ गर्नु अनि धेर फिल्म नहेर्नु। ल करन्यौ, राम्रो गरी पढाइ गर, फटा नगर,
किन राख्छ?
ए मेरो टाउकोलाई पनि लगाइदिनुपर्छ है अहिले भरे,
फेरि के हुँदैछ?
तेरो बाउको
त्यो सानो सानो बच्चाहरूलाई
यसरी नै सुत्छौ कि उहाँ
इज्जत थाम, तेरो कलम जहाँ लेख्छस् त्यहाँ सरर लेख्दै जा,
कोखा चाहिँ नलेख्नु।
जहाँ राख्छस् नि सरर बसिराखोस्।
हाँकेको ताकेको पुऱ्याउनु।
आखिरी पैसा जति दिए पनि दोकाने कुदाउने त हो।
नमस्ते खोइ, गुड।
एकैछिन
गाउने
नमस्ते खोइ,
बुवालाई नमस्ते गर्नुपर्छ।
गर्यो गर्यो।
बुवालाई नमस्ते खोइ। उसी राम्रो निकाल्नु
2082 सालको हाम्रो दसैँ शुभकामना।
सधैँ यस्तै होस् क्या बुवा।
अनि 2083, 84, 85 पनि यस्तै भेट हौँ
कस्तो जुग जुग भेट हुनु पर्यो।
है।
यतापट्टिबाट बनाइदिएको हुन्थ्यो क्या, कता?
र यो हाम्रो दही चामल।
यताबाट अगाडिबाट।
अँ ल पैसा पनि दिनुहुने।
ल
छोरीलाई कति दिएको छ, छोरालाई कति दिएको छ, म विचार गर्नु।
ल how fast हौ, how fast.
पैसा
नानी
हजुर
लिनुहोस् म्याडम,
म्याडमजी
यता आइज कामना कता गयो?
अर्को लिनुहोस् दिउ। अर्को जेन्जी पुस्ताको डनलाई ल मेरो भगत साहब।
खै त्यो उहाँले दिनुभएको पैसा साना
देखाउ त,
मैले एउटा दिएँ।
खुसी भएको
त्यसको त्यसको त अर्को बक्स पनि थियो त, कसले त्यो लगाइरहेको?
ए यति नै नि भाइ चामल। ओहो थोरै थोरै मात्रै लगाइदियो ल।
म त अलिअलि मात्रै दुईचोटि मात्रै
आधै त्यो
अँ
बनाउने हो क्या।
लामो लामो हुँदैछ।
अँ हो त्यति भयो भयो
यसरी टिपी टिपी।
लुगा यो भनेर के
बक्स बक्स ल्याइदिएको दुईजना नै
मोमो खानु गएको
कामना छैन, कामना पैसा झनै खराले क्या बजेको।
चार्ल्स
ए अब अर्को हाम्रो लिङ्खुरी भान्जी
चार्ल्स
ल। ए त्यो मेरो बिरालोको बच्चाहरू पनि दुइटा।
यो कान्छा कान्छीले पनि त लगाइदिनु पर्छ नि त ऊ छोरालाई।
त्यो पनि चाहिन्छ मामा हामीलाई।
त लगिहाल्छ, त लगिहाल्छ भाइ उयोलाई
हजुर
अब फेरि ऊ आउनुहुन्छ त खुट्टामा भाइ एकछिन छु मात्रै
चारालाई।
।
अनि अब म टिका लगाइदिन्छु फेरि तिमीहरूलाई।
ए
मामाको
झन्
मेरो त टम्मै भयो होला है।
टम्म भयो।
अब
हेर्नु त
चाँदीतिर पालो, चाँदीको पालो।
त कति वर्षमा पो टिका लाउनु
अब त
पनि अब राम्रो भयो, आफ्नो पनि पढाइ राम्रो होस्, सफल होस्।
मामा राम्रो हुनु पर्यो। बसो अब चाहिँ चार्ली आउनु, चार्ली आइज।
आमाले छ्याली
मान्दैन भनेको
के लगाइदिएको होला भन्दै होला।
लु ह्याप्पी दसैँ ल चार्ली। ले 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 ले
सेवा नमस्ते हजुर सबैजनालाई आज विजया दशमीको हार्दिक मंगलमय शुभकामना। हामीले चाहिँ टिका पनि लगाइसक्यौँ अनि अब चाहिँ खानपिनतिर जानुपर्छ जस्तो छ। हजुरहरूको दसैँ कस्तो भयो? मेरो दसैँ एकदम रमाइलो भइरहेको छ हाम्रो सिङताङमा मामा घरमा। यहाँ आउनु न छिटो छिटो किन। अनि यहाँ छ मेरो बहिनी कामना दर्शन मन। गुड। हाई गाइस, हामी चाहिँ अब अहिले एकछिन फोटो भिडियो खिच्दैछौँ टिकाहरू लगाइसकेर। यहाँ हाम्रो कोदो बारी छ, अब फली मात्र आएको छ, पाक्नै बाँकी छ नि। यो बिन पाक्न बाँकी छ नि। यहाँ सुठुनीको बोट हेर्नु त। ओहो, यो चाहिँ मेरो कानमा सिउरिनु पर्ला। हेर्नुहोस् न कस्तो देखियो। यस्तो हुस्सु लगाइरह है यता चाहिँ। हुस्सु के जाने होइन अरे, जाने होइन बहिनी, टुल्नु जाने अरे, जाने।
ल खिच्दैन मेरो।
यो पनि हामीलाई हँसाएको हँसाएकै छ। गाइस हामी चाहिँ यहाँ घरदेखि अलि माथि आएको छौँ एकछिन फोटो भिडियो खिच्नु पर्यो भनेको। हुस्सुले अगाडि केही देखेको छैन, त्यही भएर हामी अब खै के गर्छौँ, यस्तै बसिरहेको यिनीहरू यहाँ बसिरहेको। यो चाहिँ हाम्रो रोड हो अनि रोडको साइडको ढुङ्गामा चाहिँ हामी छौँ। यो कोदो हेर्नु न, यो बाबुले टिपेर मैले यस्तै खाँदै हिँड्दैछु यस्तै। अब यस्तै ल।
एउटा त हुन्छ नि। यो कुहिरो देख्दा चाहिँ मलाई त बच्चा चाहिँ नभएको अनि आमा चाहिँ बच्चालाई उयो क्या आत्मा जस्तो पछाडिको त्यस्तै देखिँदैछ मोबाइलमा।
हो तिमीलाई भन त।
जुस हाले लुइन,
लु हिँड जुस त पर, त्यहाँ होइन जुस उहाँ पर।
त्यहाँ छैन
हो
छैन, प्लास्टिक बनाइदिन्छु भनेको।